दर्शक साथीहरू, यो भिडियो अत्यन्तै इम्पोर्टेन्ट रहनेछ हजुरहरूको लागि र आज हामीले यसमा आलु लगाउँदैछौँ र तपाईँहरू अचम्म पर्नुभयो होला, भाइले खन्तीले खाडल बनाउँदै हुनुहुन्छ र फेरि यसमा चाहिँ हामी आलु लगाउँदैछौँ। यसमा हाम्रो अकबरे खुर्सानी थियो, त्यो बिचमा हामीले अहिले जोत्न पनि मिल्दैन र यसमा अरू ट्र्याक्टर लगाउनु पनि मिल्दैन र आलु हामीले लगाउनु छ अनि कसरी यो खाली ठाउँमा आलु फलाउने। र यहाँ देख्न सक्नुहुन्छ हामीसँग आलु छ। यो आलुको टुसा अलि अँध्यारोमा राखियो र आलुको टुसा अलि सेतो नरम भयो भने भाँचिन्छ। अलि तपाईँको उज्यालो ठाउँमा राखेर टुसा निकालियो भने आलुको टुसा हरियो र बलियो हुन्छ। त्यस कारणले तपाईँहरूले आलुको टुसालाई अलिकति हरियो अलिकति उज्यालो ठाउँमा राखेर टुसा निकाल्नुभयो भने आलुको टुसा बलियो हुन्छ। टुसा लामो भयो भने भाँचिन सक्छ, फेरि आलु त्यहीँबाट कुने सड्ने नपलाउने हुनसक्छ। त्यस कारणले आलुको टुसा यस्तो किसिमको हरियो भएको हुनुपर्छ, त्यसपछि त्यो राम्रो हुन्छ। फेरि यस्तो किसिमको भयो भने यो अलिक बलियो हुन्छ टुसा, यस्तो किसिमको भयो भने यो टुसा कमजोर हुन्छ। अब म हजुरहरूलाई यहाँ खन्तीले खन्दै हुनुहुन्छ भाइले। अब यो भागमा हामीले पहिला राम्रोसँग खनेको भाग हो, जुन यो डिलडिलको यो बिचको भाग छ त्यो कमलो छ, तर अहिले हामीले यसमा मल नहाले त फल्दैन। अब हामीले यसलाई बङबुङ खन्यौँ भने पनि माटो छिटो सुक्ने, अनि त्यसपछि अब यसमा त सम्भव पनि छैन, फेरि यता खुर्सानीको जराहरू पनि काटिन्छन्। अब यहाँ म तपाईँलाई यसको टेक्निकल आइडियाहरू देखाउँदैछु। जस्तो हामीसँग खाडल तयार छ। अब हामीले यो खाडलमा अहिले अब यति हामीले पहिला चाहिँ थोरै मल हाल्यौँ होइन, किनभने त्यो हामीले डिएपी अलि ठुलो चाक्लो हुने भने एकैचोटि डिएपी पोटास पिचमा हालिदिए हुन्छ है, नत्र भनेदेखि हामीले अब त्यसलाई त्यहाँ राख्नुहोस्। अब त्यसलाई त्यहाँ राखियो। अब त्यसमाथि फेरि हामीले अलिकति गोबर मल हालिन्छ, त्यसरी अलिकति गोबर मल हालिन्छ। यो त मल एकदम थोरै नै हुन्छ तर यसको लागि, तर अहिले हामीले एउटा बोटमा एक पाउ आधी किलो आलु फलाउने योजना छ र त्यसमा अब भाइले आलु त्यहाँ टक्क लगाउनुहुन्छ र माथिबाट अब त्यसलाई माटोले अलि अलि गहिरो बनाउनुपर्छ, ठिकै छ, अनि त्यसलाई पुरिदिनुहुन्छ। अब यसो गर्दाखेरि हाम्रो यो जमिन चाहिँ पछि फेरि हामीलाई अलिकति साह्रो भयो भने हामी पछि खनेर आलु निकाल्न गाह्रो हुन्छ। यो जमिन बिचको हाम्रो सुरुमा एक मजाले खनेको भएर कमलो छ र हामीले यसरी लगाइएको छ। फेरि तपाईँहरूलाई मैले रिकमेन्ड के गर्दिनँ भने सबै ठाउँमा यसरी नै आलु लगाउनुहोस् भनेर मैले रिकमेन्ड गर्दिनँ, किनकि आलु लगाउँदाखेरि यसरी मल्चिङ गरेरै राम्रोसँग अत्यन्तै कमलो खनजोत बनाएर सर्लक्क लाउनु भयो भने पछि गोड्न क्याट्न खन्न सबै गर्न सजिलो हुन्छ। तर यो त मैले झारहरू थियो, झार मारेँ, त्यसपछि यो पहिले खनेको ठाउँ थियो। अब हामीलाई मल मात्रै भित्र पुग्यो भने फल्छ। यो पनि एउटा अत्यन्त सरल विधि हो यस्तो चाहिँ खेतीहरू लगाउने। र तपाईँको खन्तीले हामीले ठ्याक्क चाहिएको मल हामीले हालेका छौँ। डाइरेक्ट डिएपी पोटास युरियामा पऱ्यो भने हुँदैन। र यो मलमा मैले तपाईँको जिङ्क, सल्फर, बोरेक्स यस्ता चिजहरू, सूक्ष्म न्युट्रिसनका चिजहरू पनि मिसाएको छु। डिएपी युरिया पोटास त भइहाल्यो। त्यसपछि अत्यन्तै राम्रो हामीसँग गोबर मल छ। मैले भने नि यो एउटै आलुमा पनि हामीले 1-2 किलो 2-3 किलो फलाउन सक्छौँ भने अहिले हामीले यसमा आधी किलो फल्ने भनौँ न, आधी किलो फल्ने मात्र मल यसमा प्रयोग गरेका छौँ। यसमा 1 किलो फलाउनु पर्यो भने तपाईँको आलुको लागि यसको भोरी यो हाल्नुपर्ने हुन्छ गोबर मल, र यसबाट तपाईँको लगभग यति एक मुठी जति होइन, यसको आधी मुठी जति यो हामीले मिलाएको मल हालियो भने हाम्रो 1-2 किलो आलु फल्छ। तर हामीले मल जति हाल्यो त्यति फल्ने हो। अहिले त हामीले मल जम्मा यसको आधी हालेका छौँ भने त्यो पनि एकदम थोरै हालेका छौँ भने अहिले हामीले आधी किलोभन्दा फल्दैन। त्यो कुरा बुझ्नुपर्छ। यदि जमिनमै पहिले अब थुप्रै मल रहेछ, झारहरू कुहिएर अनेक तरिकाले मल रहेछ भने त बढी फल्न सक्छ, नत्र भने त्यति धेरै फल्दैन। र आजबाट हामीले एउटा कुरो के सिकाउन पनि खोजेको हो भने यसरी खेती लगाउँदाखेरि ट्र्याक्टर भएन होइन, अब तपाईँको एकदम साह्रो जमिनमा त त्यो हुँदैन है, अलिकति कमलो त हुनुपर्छ। तर खेती लगाउँदाखेरि ट्र्याक्टर भएन, गोरु भएन, खन्ने मान्छे भएन भने पनि यत्तिको हल्का खन्तीले यसो पुवाल पारेर अनि त्यसमा अलिकति मल भरेर हामीले आलुहरू यस्ता विभिन्न चिजहरू यसरी नै सजिलोसँग लगाउन सक्छौँ। र मल दिने क्रममा नै जस्तो अब खुर्सानी छ, यहीँ मैले एउटा अर्को ज्ञान पनि थपेँ। जस्तो यो खुर्सानी भयो, यो खुर्सानीमा थोरै छड्के बनाएर यताबाट त्यो नजिक होइन, अब यसको जरो कमसेकम यहाँसम्म आइसकेको छ है, यो एक भित्ता र पनि अझै टाढा आइसकेको हुन्छ। हामीले यहाँनिरबाट मल अलिकति थोरै छड्के बनाएर छिराइदियौँ भने त्यसपछि हामीले यसलाई खनेर दुनियाँ गएर मल हाल्नै पर्दैन। हामीले यसरी नै जसरी अहिले भाइले ट्याक्क यहाँ मल हाल्नुभएको छ त्यसरी नै यो खुर्सानीको पनि एक भित्ता डेढ भित्ता टाढाबाट हामीले पुवाल ठ्याक्क 30, 35, 40 डिग्रीको एङ्गलमा पुवाल खनेर अनि त्यसपछि ठ्याक्क त्यहाँ मलहरू छिराइदिन्छौँ। त्यसपछि यो एकदमै राम्रो हुन्छ। यदि बढी यसको जराहरू काटियो गोड्दा क्यार्दा भने फेरि यसमा रोग लाग्ने अनि यो बुटो झर्ने नै हुन्छ। सबभन्दा ठुलो खेतीको शत्रु भनेको झार हो। झारलाई हामी विभिन्न तरिकाले नियन्त्रण गर्न सक्छौँ। खेताला हालेर उखाल्न सक्छौँ, गोडमेल गर्न सक्छौँ, सेलेक्टिभ हर्बिसाइडको प्रयोग गर्न सक्छौँ, झार मार्ने औषधिहरूको छिटो ढिलोको प्रयोग गर्न सक्छौँ। तर खेतीभित्र ढिलो औषधि प्रयोग गर्नु हुँदैन, ढिलो मार्ने र हामीले छिटो मार्ने, जहाँ पऱ्यो कन्ट्याक्ट हर्बिसाइड, जहाँ छोइयो त्यहीँ मात्रै मर्ने खालको झार मार्ने हाल्नुपर्ने हुन्छ। जस्तो अब मैले झार मारेँ, यसमा परेन, यो मरेन होइन, अरूमा पऱ्यो त्यो मऱ्यो। तर यो कस्तो हो भने फेरि तपाईँको यसले खासै त्यो जरा पुरै मार्दैन, अर्को ढिलो मलले पुरै मार्छ, तर खेतीभित्र त्यो हाल्नु हुँदैन। र यसरी आज हामीले तपाईँहरूलाई आलु लगाउँदैछौँ र आलु लगाउने यो एकदम नयाँ विधि, सरल तरिका तपाईँहरूलाई हामीले देखाएका छौँ। र एकदम पाकेको मल छ भने हामीले त्यसमा त्यो विकासे मलमा परेन भने डाइरेक्ट गोबरमा राख्थ्यौँ भने अझै छिटो, पाकेको मलमा गोबरमै राख्थ्यौँ भने अझै छिटो जरा हालेर छिट्टो त्यो चिसोको कारणले छिट्टो राम्रोसँग आउँछ। अब भाइले यहाँ पनि एउटा लगाउँदै हुनुहुन्छ, त्यो हामीले पनि ल हेर्नुहोस्, त्यति त्यहाँ ठ्याक्क राखियो। अब त्यसलाई यसो पुर दिएपछि हुन्छ होइन, तपाईँको आलु चाहिँ तल जरा जान्छन्, फल्न सुरु गरिहाल्छ। यसरी अहिले हामीले लगभग यसमा 20-25 किलो आलु आज हामीले फेरि कति छिटो लाग्यो भन्दा 2 घन्टामै फेरि लाई पनि सकियो, यस्तो अप्ठ्यारो ठाउँमा पनि। अब र धेरैले सम्भावना के देख्नुहुन्थेन भने आलु कता लाउने, खुर्सानी छ, यो छ, त्यो छ, कता लाउने भनेर चाहिँ सोचमा हुनुहुन्थ्यो भने हामीले त्यसलाई उपाय निकालियो, टेक्निक निकालियो। र मैले यसरी पहिला पनि धेरै खेतीहरू गरिसकेको छु। यसरी सरल तरिकाले गर्न सकिन्छ। मैले तपाईँहरूलाई भने मल कति हाल्नुहुन्छ त्यति फल्छ। तर यो जमिन पहिला हामीले राम्रोसँग एकचोटि खनेको जमिन हो, त्यस कारणले यो कमलो छ, पछि हामीले आलु खन्न पनि सजिलो हुन्छ। फेरि अत्यन्तै त्यो बाँझो जमिनमा चाहिँ आलुहरू खेतीहरू अलि असम्भव हुन्छ। अरू खेतीहरू त अब तपाईँहरूको मकैहरू अब अर्को वर्षबाट जस्तो मकैलाई एकपटक पनि बाँझो जोत्न नपर्ने, तर अलिकति ढिलो हुन्छ हाम्रो वैशाखमा चाहिँ लाउनु, जब अलिअलि पानी आइसकेपछि चाहिँ झारहरू पलाइसकेपछि मात्रै मिल्छ। हामीले बाँझोमा यत्तिकै मल छरिदियौँ अनि त्यसपछि डाइरेक्ट मकै छरिदियौँ भने हाम्रो त्यो डाइरेक्ट मकै एकपटक पनि नजोतिकन हामीले मकै र कोदो उत्पादन गर्न सक्छौँ, भटमास उत्पादन गर्न सक्छौँ। अब हाम्रो नेपालमा यिनै यस्ता नयाँ तरिकाहरूले यस्ता पाखा पखेराहरू कुनै पनि बाँझ आउँदैनन्। जब यसलाई एकपटक जोत्न खन्ने केही गर्नै पर्दैन, छरेको भरमा थोरै साइन्सको टेक्नोलोजी, थोरै झारसार मारेर यताउता र कुनै तरिकाहरू लगाएर फल्छ भनेदेखि अब मान्छेले एउटा पनि जमिन बाँझो छोड्नु पर्दैन। अब खेताला लाए, अब चाहिँ बाँझो जोत्नु पर्यो, आलिकान्लो खन्न पर्यो, फेरि त्यो गर्नु पर्यो, फेरि यो गर्नु पर्यो भनेर चाहिँ अब तनाव लिनु परेन। तपाईँले मकैको बिउ र मलको पैसा तिरेदेखि र थोरै औषधि, रासायनिक औषधिहरूको पैसा तिरे तपाईँले सजिलैसँग मकै, कोदो, धान, गहुँ, जौ, अरू भटमास, मास, गत, तोरी यस्ता खेतीहरू तपाईँहरूले फ्रीमा गर्न सक्नुहुन्छ जिरो इन्भेस्टमा। यो सबभन्दा ठुलो रिसर्च हो अहिलेसम्मको मेरो है। हजुरहरूले यो कुरालाई एकदम मध्यनजर गर्नुहोला। र मैले यसलाई चाहिँ रिसर्च गरेको थिएँ 2-3 वर्षसम्म, त्यसपछि म सफल भएँ। र यसमा यति हो कि जमिनमा मल कुनै तरिकाबाट पनि हामीले दिन सक्नु पर्यो। त्यसलाई हामीले यस्ता यी जुन जरे खेतीहरू छन् तिनलाई हामीले वर्षै पछि एकदमै चाहिँ जोतखन गरिराख्नु पर्दैन। जसरी यो झारहरू चाहिँ सफल रूपमा घाँसहरू उत्पादन हुन्छ, त्यस्तै तरिकाले ती खेतीहरू पनि रैथाने तरिकाले नै हामीले उत्पादन गर्न सकिन्छ। फेरि उत्पादन पनि हामीले सही समय र सही उपयुक्त तरिकाले मलजल पुर्यायौँ भने त्यो रोपे बराबरै फल्छ, त्यसमा कुनै पनि कमी हुँदैन। त्यो पनि मैले अनुसन्धान गरिसकेको छु। तपाईँ ढुक्क हुनुहोला, भिडियो सेयर गर्नुहोला। यो अन्तिमको जानकारी अत्यन्तै इम्पोर्टेन्ट छ। मैले फेरि पनि दोहोऱ्याएँ, यस्तो बाँझोमा एकपटक पनि जोतखन नगरिकन मकै, कोदो, भटमास, गहुँ, जौ, तोरी एकपटक पनि जोतखनै नगरिकन बाँझो जोत्न नि परेन, केही नि परेन। सिर्फ तपाईँले मल कुनै प्रविधिबाट हाल्नुपर्ने हुन्छ। मल हाल्ने एक दुई प्रविधि छन्, लाउने बेलामा म सिकाउँछु सरल तरिका। त्यति गरिसके हामीले खेती लगाउन सक्छौँ। भिडियो सेयर गर्नुहोला। आजको आलु खेती पनि तपाईँले देख्नुभयो यस्ता खाली जमिनहरूमा। जस हामीले यसलाई मैले भने नि, यसलाई चाहिँ हामीले अब म तपाईँलाई पछि खनेर पनि देखाउँछु। आधी किलो 1 किलो फल्छ अहिले यसमा, 2-3 किलो फलाउनलाई अलि बढी मल हाल्नुपर्ने हुन्छ। अलि ठुलो खन्तीले थोरै चाक्लो बनाएर अलि अलि धेरै मल हाल्नुपर्ने हुन्छ। त्यति नै हो। हस्, धन्यवाद।
र हामीलाई चाहिँ भिडियो सेयर गरेर जानकारी दिनुहोला र भिडियो सेयर गरेर आफ्नो परिवारहरूलाई नि यस्तो सरल तरिकाले अब खेती गर्न सकिन्छ, यस्ता बाँझा जमिन छन् यी छन् भनेर टेन्सन लिन पर्दैन भनेर तपाईँहरूले यो कुरा चाहिँ बुझ्नुहोला है।
खानु खानु नखाने के भयो?
र भिडियो तपाईँले आफ्नो परिवारहरूलाई सेयर गर्नु, जसका गाउँघरमा खेतबारी बाँझा छन्, खेताला छैनन्, गोरु छैनन्, ट्र्याक्टर छैन भनेर चिन्ता चाहिँ नगर्नुहोस्, केही न केही सजिलै फलाउन सकिन्छ। यसको यो चाहिँ इक्जाम्पल पनि हो। र हजुरलाई भिडियो कस्तो लाग्यो कमेन्ट पनि गर्नुहोला, लाइक गर्नुहोला। हस्, धन्यवाद, thank you so much.